बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। अल्लाहमाथि भरोसा गर्नुको स्थान कुरआनमा, हदीसमा बारम्बार त्यसको उच्च स्थान दर्शाइएको छ। अल्लाहमाथि भरोसा गर्नु स्वर्गमा बिना हिसाब र बिना कुनै कष्ट, बिना कुनै अजाबको स्वर्गमा जान पाउने विशेषताहरूमध्ये एक हो यो। सहीहैन अर्थात् बुखारी र मुस्लिमको हदीसमा अर्थात् बुखारी र मुस्लिममा यो हदीस वर्णन छ अथवा वर्णित छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि 70,000 मेरा अनुयायीहरूमध्ये 70,000 मानिसहरू यस्ता छन् जुन बिना हिसाब यदखुलूनल जन्नत बिगैर हिसाब स्वर्गमा चाहिँ प्रवेश गर्नेछन्, बिना लेखाजोखा, बिना हिसाब किताब त्यत्तिकै स्वर्गमा जानेछन्। अल्लाहु अकबर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले ती 70,000 जुन बिना हिसाब बिना अजाबको स्वर्गमा जाने अनुमति पाउनेछन् र प्रवेश गर्नेछन्, तिनीहरूको विशेषताबारे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हुमुल्लज़ीना ला यस्तरकुन वला यततय्यरून वला यक्तऊन व अला रब्बिहिम यतवक्कलून। चारवटा विशेषताहरू जुन मानिसमा यी विशेषताहरू हुन्छन्, यस्तो धारणा, यस्तो विश्वास तिनीहरू र यस्तो कर्म तिनीहरूको हुन्छ, ती मानिसहरू स्वर्गमा बिना हिसाब किताबको प्रवेश गर्नेछन्। अल्लाहु अकबर। ती मानिसहरूको विशेषता अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिनीहरू चाहिँ ला यस्तरकुन, झारफुक गर्दैनन् र गराउँदैनन्, अल्लाहमाथि भरोसा राख्दछन्। वला यततय्यरून, र कुनै कुरालाई, कुनै चिजलाई कुनैबाट चाहिँ अपसगुन मान्दैनन्, कुनै कुरालाई अपसगुन मान्दैनन्। वला यक्तऊन, र न त तिनीहरू दाग लगाउँछन्, भन्नाले दाग लगाउने गर्छन्, अर्थात् एउटा खोप जस्तै हुन्थ्यो पहिलाको कालमा पनि, नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनकाल र त्यति त्यो युगमा पनि यो चाहिँ धारणा थियो कि कुनै पनि औषधि उपचारको लागि अथवा फलाना बिमारी योलाई नलागोस् भनेर चाहिँ एक खास प्रकारको दाग्ने गर्थे, शरीरलाई दाग्ने गर्थे, कुनै ठाउँलाई, अनुहारलाई, हातमा, बाउलामा, अरू अन्य कुनै ठाउँमा। त तिनीहरूले बिमारीबाट बच्नको लागि त्यो काम पनि गराउँदैनन् र यसै गरी अल्लाहमाथि विश्वास हुन्छ उनीहरूलाई। वा अला रब्बिहिम यतवक्कलून, यो विशेषता हो कि तिनीहरू आफ्नो रब अल्लाहमाथि पूर्ण रूपले विश्वास भरोसा गर्दछन्, पूर्ण रूपले भरोसा अल्लाहमाथि गर्दछन् कि अल्लाहले चाहे भने रोग पनि लाग्छ, अल्लाहले चाहनुभयो भने बिमारीबाट सन्चो पनि अल्लाहले नै पार्नुहुन्छ। यस्ता विशेषताहरूमा दृढ रहेका व्यक्तिहरूको लागि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिनीहरू स्वर्गमा बिना हिसाब बिना अजाबको जानेछन्। अल्लाह हामीहरूलाई पनि तिनीहरूमध्ये नै बनाऊ। आमीन।